जेनजी पुस्ताको नाममा परिवर्तन भए पश्चात अहिले जुन घटनाहरू विकास भएका छन् यसले के सङ्केत गर्छ? निर्वाचन गराएर मुलुकलाई स्थिरताको बाटोमा लैजाने सुशीला कार्कीको अन्तरिम सरकारले जो व्यापक तयारी गरिरहेको छ त्यो कति सम्भव छ? नेपाललाई लामो समयदेखि इन्डो अमेरिका र पश्चिमा शक्तिले लगानी गरेर जो प्रयोगशाला बनाउँदै आइरहेको छ, अहिलेको परिप्रेक्ष्यमा उनीहरूको प्रमुख स्वार्थ के हो? नेपालको सङ्कटको समाधान अब कसरी सम्भव छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, नेपाल र विश्व भू राजनीतिका विज्ञ दिपक ज्ञवालीसँग। सर, स्वागत छ हजुरलाई।
जय होस्।
नेपालमा जेनजी पुस्ताले ल्याएको परिवर्तन झन्डै झन्डै 2 महिना हुन लागेको छ। यो परिवर्तन पश्चात नेपाली नागरिकहरूले जुन आशा अपेक्षा गरेका थिए झन्झन अन्यलता र अस्थिरतातर्फ गएको देखिन्छ। घटनाक्रमहरूले त्यस्तो बताउँछ।
पुरै पुरै।
अब ठ्याक्क देश कुन बाटोमा जान्छ, के हुन्छ, निकास पाउँछ कि पाउँदैन, यो पनि अन्यलताको विषय भइरहँदाखेरि म आम नेपाली नागरिकहरूलाई सम्बोधन गर्दै यो जुन खालको नेपालमा 81 जस्तो परिवर्तन भयो नि, त्यो कसरी सम्भव भयो? यो परिवर्तन पछाडिको जरा र त्यस पछाडिको जो विकसित घटनाक्रम छ यसलाई तपाईँले कसरी अध्ययन गरिरहनु भएको छ? यसका कारक तत्त्वहरू के हुन सक्छन्?
यो प्रश्न कस्तो हो भने सबैको मनमा अहिले भइरहेको प्रश्न, यसको सरल उत्तर पनि छैन हैन, किनभने यहाँ दिनदिनै नयाँ कुरा आइरहेछ। यस्तो भन्ठान्यो भोलिपल्ट त यस्तो पो रहेछ भन्ने कुरोहरू आइरहेछ नि अहिले। अब व्यक्तिहरूको कुरो पनि गर्ने हो भने अब बिहानसम्म हिरो भए मान्छे बेलुकासम्म जिरो हुँदो रहेछ यहाँ त, होइन।
हजुर हजुर।
अनेक तिनका चाहिँ नि कुराहरू बाहिर निस्किँदा रहेछन् भने सबैजना अहिले स्थिति कस्तो छ, सबैजना टुवा परेर बस्ने स्थिति छ अहिले। तैपनि यसलाई चाहिँ अलिकति चिरफार गर्दाखेरि चाहिँ समस्या कहाँ छ भनेर हेर्दा चाहिँ त्यो महत्त्वपूर्ण छ क्या, किन अलिकति कुरो बुझ्न यस्तो तरलता किन आयो है। अब पहिलो त मैले भन्ने कुरो त के हो भने यो व्यवस्था, मान्छे भन्छ नि व्यवस्था राम्रो व्यक्ति मात्रै ठिक होइन भने होइन, म त बारम्बार भनिरहेको छु, तपाईँको प्रोग्राममा पनि भनिसकेँ, व्यवस्था राम्रो भयो भने नराम्रो मान्छे मात्रै किन माथि आउँथ्यो त? 35 वर्षसम्म त उही फेल नेताहरू नै छन् माथि, अहिले पनि छन्। त व्यवस्था कसरी राम्रो भन्ने? त्यसलाई त उखालेर पन्छाएर पाखा लाएर राम्रा मान्छे आउनुपर्ने होइन, सकेको छैन नि होइन। अनि यो विस्फोट आएको र यो विस्फोटले पनि के देखायो भनेदेखि व्यवस्था कति मक्किसकेको रहेछ। उदाहरण दिने मान्छेले दिन्छ नि, त्यो भिर जस्तोमा कुहिएको फर्सी भन्छ नि, बाहिरबाट हेऱ्यो भने फर्सी जस्तो, छोयो भने फ्यात्तै जान्छ नि फ्यातले है। त्यो व्यवस्था त्यस्तै देखियो कि देखेन?
हजुर हजुर।
ल भन्नुहोस् त। यहाँ दुई तिनवटा उदाहरण, काङ्ग्रेस एमाले माओवादी लाखौँ कार्यकर्ता छ भन्नेहरू 5000 कार्यकर्ता पनि उत्रिएन नि त्यो 23-24 गते होइन। यसले के देखाउँछ त भनेपछि त त्यो त केही पनि रहन्छ नि त, खोक्रा रहेछन् भित्र। अर्को उदाहरण, सोमबार मङ्गलबार घटना भयो, आइतबार एमाले प्रधानमन्त्रीको पार्टीले 2/3 बहुमत कमान्ड गरे पार्टी हो नि काङ्ग्रेस सहित होइन, जे पनि गर्न सक्थ्यो नि उसले त।
हजुर हजुर।
त्यस्तो पार्टीले यस्तो हुन्छ भन्ने एक दिन अगाडि पनि कल्पना गर्न नसक्नु भनेपछि त यो कति फेल भए व्यवस्था रहेछ। एक दिन अगाडि विधान महाधिवेशनमा यिनीहरूले चाहिँ नि ओली निर्विकल्प, उमेर हद नलाग्ने, टर्मको हद पनि नलाग्ने भनेर गरे हो कि होइन? त्यो 36 घन्टा पनि टिकेन, आखिर चाहिँ नि पर्खाल चढेर हेलिकप्टरबाट चाहिँ भाग्नु पऱ्यो होइन। भनेपछि यिनीहरू पनि भनौँ न यो व्यवस्था अन्तर्गत यो जुन सिस्टम छ यिनीहरू कति कुहिसकेका रहेछन्, कति मक्किसकेका रहेछन् भन्ने त पहिलो प्रमाण। अब जस्तै बङ्गलादेश र चाहिँ नि श्रीलङ्कासित पनि त तुलना गरिन्छ नि हाम्रो।
हजुर हजुर।
श्रीलङ्कामा 4 महिनाको त्यो विद्रोह थियो, बङ्गलादेशमा 1.5 महिना जति झन्डै झन्डै त्यो विद्रोह गएको, हाम्रो 36 घन्टा।
हजुर हजुर।
यसले नै बताउँछ होइन कति कुन हद मात्रामासम्म कुहिसक्यो। अब यसैमा भन्ने हो भने यसको यो कुहिएको मक्कीको पछाडि के छ भन्दाखेरि मैले हेर्दाखेरि चाहिँ नि दुई तिनवटा कुरा छन् है। पहिलो कुरो त यो सम्पूर्ण सिस्टम राज्य दोहन र भ्रष्टाचारमा अडेको। यो माथि मात्रै होइन, होइन, यो ओली देउपाहरूको मात्रै कुरो होइन क्या, तल वडा लेभलसम्म।
हजुर।
अहिले नेपालमा यो आन्दोलनमा 600वटा वडा अफिसहरू चाहिँ भन्दा बढी नेपालभरि जल्या हो कि होइन? होइन, तपाईँले अहिले नेपालमाथि कसैले आक्रमण गर्यो भनेदेखि चाहिँ नि कुनै एउटा शत्रुले होइन नेपालका चाहिँ सरकारी अफिस वडाहरू जलाउँछु भन्यो भने होइन, 9 घन्टामा नेपाल मेचीदेखि महाकालीसम्म चाहिँ नि 600 भन्दा बढी अफिसहरू जलाउन सक्नु हो, खासै कुनै मिलिट्रीले सक्दैन कि त्यही चाँडै गर्न, हो कि होइन? त यो कसरी भयो भन्दाखेरि त्यहाँभित्र भएको भ्रष्टाचारमा मान्छेहरू चाहिँ आक्रोशित भिडले आएर जलायो। त्यो मैले बुझेसम्म चाहिँ नि होइन, हाम्रो अलिकति अध्ययन पनि भएको थियो होइन, त्यो वडा लेभलमै चाहिँ नि यति घुस माग्छन्, साधारण गर्नुपर्ने काममा मान्छेहरू क्रुद्ध थिए क्या त्यसमा। अब यो जेन्जीको त यो त फ्युज मात्रै हो क्या, त्यो सल्काइदिएको त्यो एउटा सलाइको काँटा मात्रै हो यो है। त यो पहिलो भ्रष्टाचारै भयो। यो त तलैदेखि अब चुनावमा लड्नलाई करोडौँ पैसा मात्रै, वडा अध्यक्ष समेतको चुनावमा लड्न चाहिँ लाखौँ करोडौँ चाहिने पैसा, माथि सांसदको त कुरै छोड्नु, त्यति मात्रै होइन, प्रचारको मात्रै होइन, पार्टीलाई पैसा बुझाउनु पर्ने रहेछ हो कि होइन, टिकट पाए बापत, राजदूत भए बापत पैसा बुझाउनु पर्ने रहेछ होइन। कुनै पद पाउनलाई चाहिँ पुलिसको हाकिम होस् या चाहिँ नि अदालतमा चाहिँ नि जज होस् या के, पैसा बुझाउनु पर्ने रहेछ पार्टीहरूलाई या नेताहरूलाई होइन। माने कति कुइया मकिया व्यवस्था भने अब यसले के गर्छ भनेदेखि चाहिँ नि अब त्यो दोस्रो हो, त्यसपछि अरू कुरामा छलफल गरौँ न। यो भ्रष्टाचारको पछाडि चाहिँ नि जुन हामीले संविधान एकदम उत्कृष्ट 10 वर्ष लगाएर संविधान सभाले बनायो, त्यो पनि नबिर्सौँ, पहिलो संविधान सभा त बनाउन फेल भयो हो नि होइन। अचानक चाहिँ नि अब सुशीला कार्की जस्तै खिलराज रेग्मी प्रधान न्यायाधीशलाई ल्याएर प्रधानमन्त्री बनाएर कोही नभएको चाहिँ नि जात्रा संसारको गराएर अनि दोस्रो संविधान सभा, त्यो पनि किनभने भूकम्प आयो, भूकम्प आएपछि पोलिटिकल पार्टीका चाहिँ नि कादरहरूलाई चाहिँ गाउँमा मान्छेले पिट्न थाले होइन, त्यसपछि रातारात संविधान पास गरे हो नि त। 6 महिनासम्म जनतामा गएर छलफल गर्ने भने के पनि नगरिकन 2 दिनमा यति पेजदेखि यति पास। अब यो यस्तो संविधान यिनले बनायो कि पहिलो कुरो त भागवण्डे राजनीतिलाई चाहिँ नि प्रोत्साहन दिने, यी ठुला पार्टीहरूलाई चाहिँ नि यो व्यवस्था भनौँ न सेटिङ तपाईँहरू भन्नुहुन्छ, म त्यो अङ्ग्रेजीमा रिग्ड भन्छ, यो चाहिँ नि पुरै कब्जा गरेर बस्न पाउने भयो यिनले। चुनावले त यिनीहरूलाई फाल्ने रहन्छ नि त, किनभने सिस्टम यस्तो बस्यो कि स्वच्छ मान्छे चुनावमा पस्नै नसक्ने होइन, टन्न पैसा नभइकन, र पुलिस प्रशासन इत्यादि आफ्नो हातमा नभइकन त कसैले केही गर्नु नसक्ने रहेछ। त यिनै भ्रष्टहरू आउने भनेपछि यो सबैको पछाडि, यो अस्थिरताको पछाडि जसमा यो जेन्जीको चाहिँ नि विद्रोह भयो है, यो कुरो बुझ्नुपर्छ। र अब अहिले आएर तपाईँले सोधेको प्रश्नमा चाहिँ म त्यति मात्रै भन्छु अनि अरू गफ गरौँ न।
हजुर हजुर
यो जेन्जीको विद्रोहले जे ल्यायो होइन, र अहिले जुन अन्तरिम एउटा काहीँ एक किसिमको व्यवस्था भनेर ल्याएको छ होइन, अहिले अलिकति शान्त भयो, सेनाले आएर शान्त गरायो यो विध्वंसबाट इत्यादि, र जुन व्यवस्था आयो त्यसले गर्छु भनेको काम पहिले त भ्रष्टाचार उ गर्ने भन्ने त यसले के पनि पाइलो पनि चालेन, उल्टो चाहिँ नि अब देउवा दम्पतिहरूलाई भगाइदिइसक्यो, अब ओली आफै बसेर उहाँ थुन्नुपर्ने मान्छे कुर्लेर बस्न थालिरहेछ होइन।
हजुर हजुर।
भनेपछि यिनले भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्ने भएनन् यिनले पहिलो कुरा।
अब यहाँनिर तपाईँले जो प्रसङ्ग उठान गर्नुभयो, यो अन्तरिम सरकार बन्नुभन्दा अगाडि मुख्य एजेन्डा मध्येको एउटा एजेन्डा थियो भ्रष्टाचार, र अर्को चाहिँ जेन्जी पुस्ताले आन्दोलन गर्यो, परिवर्तन भयो, जेन्जी पुस्ताको नाममा जो सरकार अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारको प्रमुखमा प्रधानमन्त्रीमा सुशीला कार्की आइसकेपछि उनी आउनुभन्दा अगाडि नै जे घटनाक्रम देख्यो उनले सडकमै भनिरहेकी थिइन्, यो अहिले जे घटना भयो त्यसको चाहिँ आम हत्याको रूपमा अगाडि चलाउनुपर्छ, मुद्दा चलाउनुपर्छ, सबलाई थुन्नुपर्छ भन्ने खालको भाषा उहाँले प्रयोग गर्नुभएको छ।
हो।
अन्तरिम सरकार बनिसकेपछि त काम त एउटा पनि भएन, जसलाई कठघारामा उभ्याउनु पर्ने त्यो पनि उभ्याइएन, उल्टै चाहिने शेरबहादुर देउवा अहिले सिङ्गापुरमा छन्, उनलाई बाहिर जान दियो, भ्रष्टाचारको मुद्दामा कसैलाई पनि छानबिन भएन।
भएन।
उल्टै के देखियो भने दृश्य, जेन्जी पुस्ताको नाममा जे आन्दोलन भयो, तोडफोड भयो, बरु तिनलाई मुद्दा चलाउन थाल्यो, पक्राउ गर्न थाल्यो। भनेको अगाडि त्यस्तो खालको दृश्य त्यो परिवर्तन भइसकेपछि त यहाँ काम त अर्कै भयो। यो केले गरायो अथवा यो सरकारले किन गर्न सकेन?
यो मैले पहिले पनि भनेको थिएँ कि ढिलो चाँडो के हुन्छ भने यो जेनजीको त्यो हुँदा हुँदैको एउटा कुन चाहिँ इन्टरभ्यूमा मैले भनेको थिएँ, ढिलो चाँडो के हुन्छ भने यो गर्नेहरूलाई नै अब बिस्तारै मुद्दा लगाएर पाखा लगाउँछन्, किनभने त्यो पुरानो अब फन्ड उठाउन थालिसके हो कि होइन, कुर्लिन थालिसके पुराना चाहिँ भ्रष्टहरू है। यिनले चाहिँ जसरी यो मैले अघि त्यो रिगिङ र सेटिङ भने नि, यो व्यवस्था जसरी कब्जा गरेका छन् होइन, अब न्यायाधीश यिनका, पुलिस यिनका, प्रशासन यिनका हो कि होइन है, त तिनले चाहिँ त्यही प्रयोग गरेर बरु यो विरोध गर्नेहरूलाई छानी छानी चाहिँ नि गर्छन् होइन। त्यो कोटेश्वरको घटनापछि त दुर्गा प्रसाई र रविन्द्र मिश्रहरूलाई त त्यसै गरी धवल शमशेरहरूलाई त्यसै गरी थुने हो नि त, थुनै नपर्ने हो कि होइन, बदमासी गर्ने सरकार है। त यहाँ के देखियो भनेदेखि चाहिँ नि अहिले अर्को एउटा थपौँ न यसमा इन्ट्रेस्टिङ क्या, अहिले एउटा भाष्य एउटा कस्तो आइरहेको छ, जबरजस्त भएछ आएन सेनाले त्यत्रो चाहिँ सिंहदरबार जल्दा र सर्वोच्च जल्दा सेनाले केही गरेन भन्ने क्या होइन। अब यो बडो इन्ट्रेस्टिङ भाष्य छ कि यो भाष्यले यो यसको पछाडिको राजनीति हेऱ्यो भनेदेखि यो भाष्यको राजनीति पछाडि अब जसले यो गरे त्यसले बुझेर यो भाष्य अगाडि बढाइरहेछन् छैनन्, त्यो आफ्नो ठाउँमा कुरा छ होइन।
हजुर हजुर।
तर यसले के देखायो भने है, सिंहदरबार जलाउने को, सर्वोच्च जलाउने को है, तपाईँले अघि भने जस्तै त्यसमा पनि वास्तविक जलाउनेहरू चाहिँ छुटेका छन् है, नकाब लगाएर गर्नेहरू, तर चाहिँ नि त्यो अगाडि आएका चाहिँ दुई चारवटा जेनजी नेताहरूमाथि चाहिँ त्यो आरोप लगाएर थुन्ने एउटा काम। तर मुख्य त्यो जल्नुमा त चाहिँ नि तत्कालीन चाहिँ नि अहिलेका पनि भनौँ न सेनामाथि जो हाबी छन्, सेनामाथिका प्रधानमन्त्री, रक्षा मन्त्री, राष्ट्रपति हो कि होइन, उनले आदेश त दिएनन् नि त सेनाले गएर चाहिँ तुरुन्त गएर चाहिँ नि भयो भने सेनाले त आफै पछि आयो, त्यो आफै अगाडि आएर जबरजस्ती अब त्यो यो भएन तपाईँहरूले चाहिँ केही गर्नु भएन भनेदेखि चाहिँ त स्थिति सम्हाल्न सकिँदैन भनेर कत्रो दुई दिन त्यहाँ दल फसल भएको त तपाईँ हामीले देखा हो नि होइन। त जो यो व्यवस्थाको टाउकोमा थिए, जो सेनाका भनौँ परमाधिपति या प्रधानमन्त्री या रक्षामन्त्री राष्ट्रपति जो थिए तिनीहरूलाई जिम्मेवारीबाट बचाउने है, वास्तविक जलाउनेहरूलाई केही पनि नगर्ने होइन, तर सेनामाथि देश दोष पर्ने। हेर्नुहोस् न भाष्य, यो राजनीतिक भाष्य कसरी अहिले निर्माण भइरहेछ र यसमा चाहिँ यो साउजी पत्रिकाहरू पनि उत्तिकै चाहिँ दोषी छन्, तिनीहरूले यसलाई उछालिरहेछन्। सेनाले गरेन, सेनाले त्यसरी कामै गर्दैन, सेनाले त आदेश दिनुपर्छ। सेना भने पुलिस होइन क्या, पुलिसलाई त ऊ तपाईँको त्यो अघि आउँदाखेरि त्यहाँ हाम्रो त्यो पुल्चोकमा त्यो बिट छ नि एउटा प्रहरीको त्यो एउटा बिट होइन, त्यहाँ पाटन ढोकामा के हल्लासल्ला भएछ गएर हेर भनेर त्यहाँ तीको चाहिँ उसले चाहिँ हल्दारले पठाउन सक्छ कि मान्छे। सेना त्यसरी चल्दैन, ऊ बन्दुक बोकेको हो, उसको काम गोली ठोक्ने हो, त्यसैले उसको माथिबाट आदेश नआइकन चाहिँ गर्दैन, गर्नु दिनु पनि हुँदैन क्या। अब यो आदेश दिएनन्, राष्ट्रपति पनि दिएनन्, ओलीले त लास्ट मिनटसम्म हुँदैन भनेर त अडिरहेको थिए नि त होइन। त्यसैले यहाँ चाहिँ नि यो कस्तो सिचुएसन आयो भने तपाईँले भने उसको साधारण उत्तर चाहिँ के हो भने जेनजीको विद्रोह जेन्युइन हो, किनभने त्यो युवा जमातलाई यस्तो ताल भयो भने त यो देशमा हाम्रो भविष्य नै छैन भन्ने गएको हो नि त। र अधिकांश जो आए त्यहाँ होइन, उनको नाममा अहिले सरकारमा प्रवेश गरेका र ठुल्ठुला पद ओगटेका कुरो छोड्नुहोस्, तिनी त जेनजी पनि होइनन् होइन। त जो आए उनको त त्यो आक्रोश चाहिँ नि सामाजिक सञ्जाल बन्द गरिदिएको, वाक स्वतन्त्रता बन्द गरेकोमा न थियो होइन, र यो भ्रष्टाचारमा त्यो जेन्युइन थियो। तर त्यसमाथि त्यसको बुइ चढेर र त्यसलाई अहिले चाहिँ नि पुरा रूपमा चाहिँ नि विश्वासघात गरेर जेनजीलाई चाहिँ नि अब चाहिँ पाखा लगाइयो, कुरो चाहिँ त्यो हो क्या। र पुरानाहरू चाहिँ अहिले फन्ड उठाएर फेरि यो कसरी कब्जा गर्ने भन्नेमा लागिसके होइन। त्यसैले गर्दाखेरि यो अहिलेको व्यवस्था, यो सुशीला कार्कीको सरकारले अब हामी चाहिँ चुनाव मात्रै गराउने हो, सबैले लागेर चुनाव अब चुनाव गर्दैन भन्नेमा निस्किसके मान्छेहरू होइन, हामी सरकारमा नगइकन चुनावमा गर्दैनौँ भनेर बोलिसके होइन। भनेपछि अत्यन्तै अस्थिर स्थितिमा गयो र खालि यसले के भने यो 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 आक्रोशलाई चाहिँ अर्कै रूप दिने भयो। अब चाहिँ मैले त देख्दाखेरि त्यही हो।
चुनावको सन्दर्भमा आइहाल्छु, चुनाव हुन सक्ने अवस्था छ कि छैन भन्ने सन्दर्भमा। त्योभन्दा अगाडि देशको अहिलेको जो यो अवस्था छ र 23 र 24 गतेको विद्रोहपछि जुन खालको परिवर्तन भयो त्यसले त पूर्ण रूपमा सिस्टम पनि खारेज गर्छ, संविधान पनि खारेज गर्छ र त्यति बेलाको परिस्थितिमा एउटा अन्तरिम संविधान बनाएर अन्तरिम सरकार गठन गरेर त्यसरी जानु पर्थ्यो। तर त्यहाँनिर धेरै खालका दृश्यहरू देखिए।
चलखेल भयो धेरै।
त्यहाँनिर सुशीला कार्कीकै प्रधानमन्त्री बन्दै गर्दाखेरिको त्यति बेलाको दृश्य हामीले देख्यौँ भने सुशीला कार्कीलाई चाहिँ पछाडिपट्टिबाट बालेनले सञ्चालन गरिरहेका थिए, फेरि फेरि बालेनको पछाडि को भन्ने कुरा पनि आइरहेको थियो। जेनजी पुस्ता पनि विभिन्न रङ्गी बिरङ्गीमा देखिए र कसैले सिस्टम संविधान मान्ने, कसैले नमान्ने, त्यस्तो खालको परिस्थिति पनि देखियो। बाह्य शक्तिको हिसाबले हेर्ने भने कुन शक्तिले त्यहाँभित्र चलखेल गर्यो र उनीहरूको चाहिँ जो संविधान पनि कायम राख्ने, सिस्टम पनि कायम राख्ने भनेर भनियो, त्यसको पछाडिको खेल रणनीति के हुन सक्छ?
यो यसमा दुई तरिकाले हेर्नुपर्छ क्या। पहिलो त के भने यो जुन घटना भयो अचानक यो 36 घन्टाको यो चाहिँ नि विस्फोट है, यसले सबैलाई अवाक पारेको हो। कसैले पनि यो आउँछ भनेर यस्तो हुन्छ भनेर अनुमान पनि गरेको थिएन। त्यसमा हामी प्रश्न हो, राष्ट्रिय, क्षेत्रीय, अन्तर्राष्ट्रिय कुनै पनि शक्तिले यो देखाएको थिएन, पहिलो त त्यो है। अब दोस्रो दिन चाहिँ जब यो बढ्दै गयो हो, दुई तरिकाले यो विदेशी शक्तिको चाहिँ चलखेल दुई तरिकाले बढ्न थाल्यो है। एउटा त अब भन्नु अब एनजिओ सेनजिओ भनेर गाली गर्छन् यताउता होइन, तर हामीले बिर्सिनु नहुने कुरो के छ भनेदेखि जब देशै चाहिँ गएको 30-40 वर्ष त विदेशीले चलाएको छन्, तिनकै पैसाले चलाएको छ। नेपाल सरकारै खाइ विदेशीको पैसा नभइकन त एउटा प्रोजेक्टै नगर्ने नेपाल सरकार भए देशमा दुई चारवटा एनजिओले पैसा खोजखाज गरेर ल्याए काम गरे भनेर त्यहाँ धेरै कराउनु पर्ने जरुरी छैन। तर ख्याल गर्नुपर्ने के छ भने 62-63देखि चाहिँ अब एनजिओ भन्ने चिज त त्योभन्दा चाहिँ नि झन्डै भनौँ न 10-15 वर्ष अगाडिदेखि आइसकेको हो नि त होइन। त सुरुमा त्यो एनजिओ कसरी आयो त्यसको लामो कथा छ, कुनै बेला छुट्टै कुरो गरौँला होइन। अन्तर्राष्ट्रिय चाहिँ नि यो राजनीति कसरी फेरियो, यो सोभियत सङ्घको पतनको टाइमदेखि चाहिँ नि यो एनजिओहरूको चाहिँ नि लाई बढुवा पश्चिमाहरूले दिएका हुन्, के का लागि भन्दाखेरि सामाजिक परिवर्तन चाहिँ यो तेस्रो विश्वमा गर्न चाहिँ एनजिओ मार्फत गर्ने, विकास चाहिँ निजी क्षेत्रबाट, सामाजिक परिवर्तन चाहिँ एनजिओ मार्फत। यी सरकारहरू तेस्रो विश्वका सरकारहरूबाट मात्रै होइन, तिनीमाथि हाम्रो त्यत्रो पकड पनि हुँदैन, तिनलाई हामीले पैसा खुवाएर गराउनु चाहिँ बेकार छ भन्नेमा त्यो गएर त्यो सुरु भयो है। सुरुमा त्यो 62 नेपालको हकमा भन्ने हो भने 62-63सम्म जतिवटा एनजिओहरूले काम गरेका थिए, धेरैजसो एनजिओहरू त के भने विकासमा काम गरेका थिए क्या होइन। तिनको यहाँ समस्या छैन। विकास भने कस्तो भने कसैले चाहिँ नि वनमा काम गरे होइन, कसैले चाहिँ नि सहकारीहरू चलाउनलाई होइन, जनताको चाहिँ नि त्यो गरिबी निवारण गर्नलाई, अब म जस्तो हामी जस्ताले चाहिँ पानी र ऊर्जामा काम गऱ्यौँ होइन, कतिले चाहिँ शिक्षामा काम गरे, यो त सबै त्यो बेला थियो। 62-63 फरक के हो भने शुद्ध राजनीतिक एजेन्डा बोकेर चाहिँ जाने एनजिओहरूको बिगबिगी बढ्यो, डेमोक्रेसीको नाममा, इन्क्लुजिभनेसको नाममा होइन। यो सबै पश्चिमा एजेन्डाहरू हुन् है। अब यो एजेन्डामा चाहिँ नि आएका एनजिओहरूको त्यो दोस्रो दिन चाहिँ नि ठुलो हात हो। अब त्यो कसले उनलाई चाहिँ नि अब विध्वंसमा जाऊ भन्यो, अब त्यो खोजको विषय होला है। तर यो राजनीतिक एजेन्डा बोकेका एनजिओहरू, विकासका एजेन्डा बोकेका एनजिओहरू होइनन्, त्यो चाहिँ फरक गर्नुपर्छ क्या। नत्र भने त सबै एनजिओ सबैलाई डलर खेती यताउतै भन्ने, अब नेपाल सरकारै डलर खेती गर्ने प्रमुख भए बेलामा होइन, सर्वोच्च अदालतमा चाहिँ एनजिओ कसले घुसाए
कल्याण श्रेष्ठको नाम आउँछ।
र सुशीला कार्की दुईवटा मुख्य कल्याण श्रेष्ठको नाम आउँछ है।
हजुर हजुर
अब यो त गर्नै नहुने काम हो नि। त्यहाँ एनजिओ घुसिसकेपछि त त्यो चाहिँ एनजिओले सञ्चालन गर्ने भइहाल्यो नि त, ठुलो पैसा ल्याएर होइन। भनेपछि त्यो संरचनागत भ्रष्टाचार हो क्या, त्यो त सर्वोच्चमा पनि पस्या होइन, अर्थ मन्त्रालयमा त्यसै गरी पस्याएको छ, ऊर्जामा त्यसै गरी पस्याएको छ, सबैतिर होइन।
हजुर हजुर
त यसले चाहिँ के गर्यो भनेदेखि चाहिँ नि त्यो अन्तर्राष्ट्रिय चलखेलको यो एउटा पाटो हो है। अर्को पाटो बडो इन्ट्रेस्टिङ छ क्या। अर्को पाटो कस्तो छ भने जो यो एनजिओहरूलाई पैसा दिने एकतर्फी, हाम्रा एनजिओहरूले उताको एनजिओलाई त पैसा दिँदैनन् नि, एकतर्फी छ नि।
हजुर हजुर
अनि उताको एजेन्डा चाहिँ यहाँ बोक्ने छ, यहाँको एजेन्डा त बोक्ने त्यहाँ एनजिओ पाइँदैन होइन। धर्मनिरपेक्षताको एनजिओ के अरे एजेन्डा बोक्ने त यहाँ पाइन्छ होइन, तर चाहिँ नि होइन सनातन चाहिने मूल्य मान्यता भनेर चाहिने एनजिओ नै उतापट्टि त तपाईँ पाउनुहुन्न नि होइन। त यसरी चाहिँ नि त्यो एजेन्डा बोक्नेहरूको एकतिर छ, तर त्यो जसले एजेन्डा बोकायो उनीहरूको अहिले त्यो यही तिन किसिमको समस्या छ क्या। एउटा चाहिँ यही घटनामा पनि तिनीहरू पछि प्रवेश गरे, यत्रो उथलपुथल नेपालमा हामीले यत्रो लगानी गरेका छौँ, हाम्रो लगानी त जोगाउनु पऱ्यो नि।
ए, त्यो घटना घटिसकेपछि त्यहाँभित्र हजुर हजुर,
विस्फोट भइसकेपछि भनौँ है त, र यो सबै नबन्दैखेरि होइन,
उनीहरूले पनि यत्रो हुन्छ भन्ने अनुमान गरे।
अनुमान थिएन। मैले भने नि सबै एभ्रीबडी कट बाई सरप्राइज भन्छ नि, टुवा परे हुन्छ सबै।
ए
यस्तो हुन्छ भने त कसैले राष्ट्रिय अन्तर्राष्ट्रिय त्यो कसैले भन्यो भने त्यो फटा हो भन्ने हुन्छ, यस्तो हुन्छ भने त कसैले गरे होइन है। तर यहाँका भन्दा बाहिरकाको क्षमता बढी छ, स्रोत बढी छ होइन, ती शक्ति राष्ट्रहरू हुन् होइन, चाहे भारत भन्नुहोस् चाहे अमेरिका युरोप भन्नुहोस्, यी शक्ति राष्ट्र हुन्। त यिनी त चुप लागेर बस्दैन, यिनको त भोलिदेखि नै चाहिँ मेकानिजम चाहिँ नि औजार त काम गर्न थाल्छ नि।
हजुर हजुर,
ए भएको त्यो हो क्या। अब त्यो भएकोमा यिनीहरूलाई के पर्यो भने हामीले 62 63देखि राजा फाल्ने, त्यहाँ चाहिँ हिन्दू धर्म फाल्ने, यो सबमा लगानी गरेको त्यो नउल्टोस् भन्ने एजेन्डा हो। त्यसैले यो संविधान पनि बचाउनुपर्छ जसरी भए पनि। अब यो गलत बाटो भएर मरिसकेको संविधान, संविधान विपरीत काम गरेर भए पनि संविधान त बच्यो भन्नलाई बचाउने उनले खोजेको के हो भने तिनवटा कुरा हो त्यो। जुन कृष्णप्रसाद भट्टराई, मेरो भाषा नलिनुहोस्, कृष्णप्रसाद भट्टराईको भाषा हो है। कृष्णप्रसाद भट्टराईलाई त नेपालको चाहिँ एउटा चाहिँ नि राष्ट्रवादी प्रजातान्त्रिक नेता भनेर त मान्नु पऱ्यो तपाईँ हामी सबैले होइन। त्यो बुढाले भनेका छन्। त्यसैले उनले काङ्ग्रेस पार्टी त्यागेका, किन काङ्ग्रेस पार्टीले चाहिँ नि आफ्नो मूलभूत मूल्य मान्यता सिद्धान्तमा चाहिँ नि लाई बलात्कार गर्यो भनेर उसले गरे। उनको त चिठी नै छ नि, एक श्वासमा लेखेको चिठी, म अब चाहिँ काङ्ग्रेसबाट बिदा भएँ भनेर लेखेको चिठी छ नि होइन। यो तिनवटा त यो तिनवटा बचाउन जसरी भए पनि बचाउन त्यो एजेन्डा पश्चिमाहरूको हो। र त्यो बचाउने क्रममा कति चाँडै उनीहरूले चलखेल गर्न सके भन्ने कुरा चाहिँ मन्त्री परिषदको गठनबाट पनि देखिन्छ। वास्तविक जेनजी त खासै त्यहाँ त कोही देखिएन नि, त्यो पुस्ताभन्दा माथिका देखिए। अब एउटा अर्को मलाई अनौठो कुरा तपाईँहरू पनि विचार गर्नुपर्ने म भनिहालौँ है, यो जेनजी भन्ने शब्द अनि मान्छेले विचारै गर्दैनन् भने तपाईँ हामी नेपालमा पढेका, नेपालमा भारतमा बेलायतमा पढेकाहरू हामी जी भन्दैनौँ, जेड भन्छौँ।
जेन
XYZ भनेर हामीले अल्जेब्रा सिकायो हो कि होइन?
हजुर हजुर
तपाईँले अल्जेब्रा गर्दाखेरि XYZ भनेर A square plus B square X square plus Y square is equal to Z, के पढाइ त त्यही हो नि। हामी त जेड भन्छौँ, जी भन्दैनौँ क्या।
हजुर
जी कसले भन्छ थाहा छ? अमेरिकनले। यो जेडलाई जी भन्दैन हामी, उनीहरूले मात्रै जी भन्छ, अमेरिकामा मात्रै जी। म पहिलोचोटि अमेरिका पढ्न जाँदाखेरि जे पनि जी भन्छ, म आफू कन्फ्युज किन, मेरो नाम त ज्ञवाली जीबाट आउँछ होइन। र फेरि अहिले जेन जी भने त म हो क्या, जी भने त जी या ग्रान्डफादर म होइन त।
हजुर हजुर
त्यसैले यसले पनि बताउँछ तपाईँलाई, एउटा बताउने भने कस्तो भने यसले पनि तपाईँलाई एउटा इन्डिकेट त गर्छ नि, यो कहाँबाट आएछ भन्ने त त्यो शुद्ध बुझ्न सकिन्छ है।
हजुर हजुर
त यिनीहरूले अन्तर्राष्ट्रिय फोर्सले चाहिँ नि यो आफ्नो चाहिँ 62 63को एजेन्डा, धर्मनिरपेक्षता र सङ्घीयता, धर्मनिरपेक्षता शुद्ध पश्चिमाहरूको एजेन्डा यहाँ चाहिँ धर्म प्रचार गरेर धर्म परिवर्तन गरेर पाउनको लागि होइन। गणतन्त्र पहिले शुद्ध भारतको एजेन्डा थियो, त्यसमा अमेरिका पनि पछि पस्यो पऱ्यो। यो सार्क समिट ढाकाको 2062को सार्क सम्मेलनपछि राजासित क्रुद्ध भएर, र यो सङ्घीयता भन्ने चिज चाहिँ यो शुद्ध भारत र चाहिँ युरोपियनहरूको एजेन्डा हो, नेपाल टुक्राउने है। अब यसमा यिनीहरूको स्वार्थ के? अब नेपालमा के नै छ र यत्रो टाउको दुखाउनु पर्ने, यार नाङ्गा डाँडा छन् ती छन्, अब के के दुई चारवटा रुख फल होइन। विशेष गरी यो चीनलाई चाहिँ नि घेर्ने चाहिँ नि पश्चिमा रणनीति। अब तपाईँले त सुन्नुभयो होला, युट्युब सिट्युबमा आउँछ। अब युरोपियन युनियनको चाहिँ नि उर्सुला भन्डर लायन जो अध्यक्ष छिन्, तिनका परराष्ट्र चाहिँ नि मामला हेर्ने काया कालास भन्ने छन्, रुस पनि टुक्राउनुपर्छ, हामीले चीनसित लड्नुपर्छ भनेर त यिनीहरूले त खुलेआम वक्तव्य भनेका छन् है। र त्यसमा त्यो इन्डो पेसिफिक स्ट्राटेजी भनेर जुन अमेरिकाले ल्यायो होइन सुरुदेखि, जसमा भारत पनि पस्यो। अब अहिले चाहिँ मोदीलाई चाहिँ ट्रम्पले चाहिँ पछाडिबाट छुरा भोग्या हुनाले अलिकति होसमा आएर अस्ति गएन नि ऊ मलेसियामा होइन, ट्रम्पलाई भेट्नुपर्छ भनेर मोदी नगएको त्यो होइन, अरू के पनि होइन है। बल्ल ठिक भएको छ भारतीयहरूलाई क्या होइन, खाइस भाउ भनेर चाहिँ हामी भन्न पाउँछौँ नेपालमा है। किन उनको पछि लागेर नेपालमा यो अहिलेको यो अस्थिरता र विध्वंस ल्याउने त तिनीहरू हुन् नि।
हजुर हजुर
र यसमा फेरि मनमोहन सिंह मात्रै होइन, भाजपाको अटल बिहारी वाजपेयी हुँदैखेरि चाहिँ यो अलिकति बदमासी सुरु भएको छ क्या नेपालमा, राजालाई हटाउने ओर्ने भन्ने त्यो सबैलाई थाहा छ। एसडी मुनिले त किताबमा लेखिसके, शेरबहादुर बहुमत सरकारको प्रधानमन्त्री हुँदाखेरि जुन 2002 भन्छ होइन, संसद विघटन भएको छैन, जुन पछि शेरबहादुर गिर्जाको झगडाले गरे नि विघटन होइन, त्यो बेला नै भारतले डिसाइड गरिसकेको थियो कि राजा राख्नु हुँदैन नेपालमा, किन नेपालको राजाले भारतको हित हेर्दैन भनेर। बाबु नेपालको राजा त नेपालको हित हेर्ने हो नि, भारतको होइन होइन। त ती शक्तिहरूको जुन चाहिँ नि पछाडिको चाहिँ नि बृहद यस्ता एजेन्डा थिए, त्यो एजेन्डा जोगाउन अहिले चाहिँ नि यो मन्त्रीमण्डलमा पनि आकार हेऱ्यो, अब अनुहार हेऱ्यो भनेदेखि चाहिँ ती त्यस्ता प्रतिनिधित्व गर्नेहरू त्यहाँ छन्।
ए भनेपछि नेपालमा जो विद्रोह भयो जेनजी पुस्ताको नाममा, जेड जेनेरेसन, लामो समयदेखि नेपालीहरूले मुक्ति न्याय खोजिरहेका थिए र त्यो समय सन्दर्भ सबै कुरो त्यो विस्फोट त एक दिन त हुन्छ भन्ने कोणबाट हामीले चर्चा गर्दै आइरहेका थियौँ।
त्यो त थियो, त्यो त थियो।
त्यो विस्फोट भयो, तर लगत्तै त्यसको केही घन्टापछि, केही समयपछि अथवा भोलिपल्ट भनौँ, त्यहाँदेखि चाहिँ हाइज्याक भयो, पश्चिमा शक्ति अमेरिकनहरू त्यहाँ खेल्न थाले।
हाइज्याक भयो।
त्यसको कारण भनेको जो एउटा संविधान र सिस्टम निर्माण गरेर त्यहाँभित्र चाहिने प्लेयरहरूलाई अगाडि सारेर जे खेल खेलिरहेको छ त्यसलाई बचाउन, यथावत राख्न।
त्यही हो, त्यही हो, त्यही हो, मुख्य यो हो।
हजुर हजुर।
यी पुरानो पात्रबाट भएन होइन, तिनी भ्रष्ट मात्रै होइन असक्षम पनि भए होइन। देउपा असक्षम भने त राजा ज्ञानेन्द्रदेखि नै सुरु भइसक्यो, राजा ज्ञानेन्द्रले भने हुन्। ओली पनि असक्षम भन्ने त यसमा देखियो नि। सोमबार गोदावरीमा त्यत्रो चाहिँ नि विधान सम्मेलन गर्ने एमाले होइन, भोलिपल्ट के हुन्छ भन्ने समेत अनुमान गर्न नसक्ने भनेपछि राजनीतिक रूपमा र प्रशासनिक रूपमा कति असक्षम हो कि होइन? यो त कमसेकम ल तपाईँ हामी त नागरिकहरू हो, यहाँ जेनजीहरूले के के भोलि गर्दैछन्, माइती घरमा मान्छे उफ्रिन्छन् नि सधैँ यहाँ भनेर हामी त बस्न सक्छौँ। सरकारमा त र सरकार हाँकेका त्यत्रा ठुला पार्टी जसको 2/3 बहुमत थियो, नबिर्सनुहोस् होइन, र त्यो 2/3ले गर्नुपर्ने यिनको काम चाहिँ जुन अहिले कुरा चाहिँ यिनले नगरिरहेका छन्, त्यहाँ पनि म कुरा आउँछु अहिले।
अब एउटा चाहिँ यहाँनिर नेपाली नागरिकहरूको पनि उहाँहरूको भावना, उहाँहरूको बुझाइ, यी सबै कुराहरूलाई हेर्दा सरकारमा अहिले जो मानिसहरू आएका छन्, अब एउटा लोकप्रियताको हिसाबले हेर्ने हो भने उहाँहरूको चर्चा हुन्छ, त्यस्ता व्यक्तित्वहरू र आम नागरिकले चाहिँ अपेक्षा राख्छन् उहाँहरूले अब जेनजी पुस्ताले परिवर्तन ल्यायो, केही न केही काम त उहाँहरूले गरेर देखाउनुहुन्छ भन्ने जो आशा अपेक्षा गरिरहेका छन् नि, जो जो मानिस यो मन्त्रीमण्डलमा आएका छन् उहाँहरूको सन्दर्भमा हामीले कुराकानी गर्ने हो भने नेपाल उहाँहरूले पनि बुझ्नु भएको छ, नेपाललाई यो 40-50 वर्षदेखि कसले अस्थिर बनाइराखेका छ, त्यो अस्थिरता बनाउनको निमित्त यहाँ कति लगानी भएको छ, माओवादी द्वन्द्वकाल कसरी सुरु भयो, पार्टीहरूको उदय कसरी भयो, उहाँहरू त्यो विषयमा जानकार नभएर चाहिँ त्यो मन्त्रीमण्डलमा प्रवेश गर्नुभयो कि अथवा पदीय स्वार्थ लोलुपता हो। सुशीला कार्कीको नेतृत्वमा कसरी अन्तरिम सरकार गठन भयो र उहाँहरू त्यो रिस्क मोल्न कसरी तयार हुनुभयो त?
अब यो भन्न गाह्रो छ, किनभने उहाँहरू कुनै पार्टीबाट आउनुभएको होइन जसको सिद्धान्त यो हो त्यसैले यिनी सरकारमा गए, किन यो सिद्धान्त अन्तर्गत सरकार चलाउने भन्ने त कसैको पनि छैन नि होइन। त्यहाँ आएका जुन पात्रहरू छन् उनीहरू यति पृष्ठभूमि यति फरक छ कि अब सायद कतिले त पहिलोचोटि क्याबिनेटमा भेट्या होला नि एकअर्कालाई होइन, किन उनीहरूको त सँगै काम गरेको त कुनै इतिहास छैन होइन। अब फेरि कस्तो देखियो भने सुशीला कार्कीको सुरुकै दिनमा, अहिले पनि त सरकार त बनिसकेको छैन नि, खाली नै छ। अस्ति 4जनाले गर्ने भने एउटा चाहिँ त पुरै फौजदारी मुद्दामा चाहिँ फस्या मान्छे रहेछ भनेपछि, अनि अर्को त अब म चिन्छु उनलाई, यो गणपतलाल श्रेष्ठ है, यिनी अभियन्ता हुन् गुठीको बारेमा, र हामी गुठी बचाउमा भनेर म केदार माथेमाहरू लागेको थियौँ कि जमानामा होइन, यो गुठी बचाउनु पऱ्यो किनभने यो पार्टीहरूले चाहिँ गुठीको जग्गा खानलाई भनेर यो भूमि ऐन के के पास गर्न लागेको थिए, त्यसको विरोधमा गएर हामी पनि माइतीघर मण्डलामा चाहिँ गएर बसेका थियौँ, फोरा हानेका थिएँ।
हजुर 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 हजुर।
अब सबै यो छ क्या, यो धेरै वर्ष अगाडिको कुरो पनि होइन, 4-5 वर्ष अगाडिको कुरो होइन। त त्यो बेलादेखि मैले यो भेटे हो गणपतलाल श्रेष्ठ, उनी गएनन् नि, लास्ट मिनटमा उनलाई चाहिँ नि मन्त्रालय परिवर्तन गरियो अरे होइन, किन
ए म एक कुरा भित्री कुरा चाहिँ त्यस्तो हो।
किनभने उनी तयार थिए जानलाई, अब पुस्ता त जेनजी नै हो, तर उनी गुठी अभियन्ता हुन् क्या, गुठी बचाउने अभियन्ता हुन्, जसमा हामीले पनि सहयोग गरेर काम गरे, म पनि है। त अब त्यस्तो नजिक भएर हामीले त्यो गरे होइन, तर हरेक मिटिङमा हामी भेटिन्थ्यौँ। उनको काम चाहिँ यो गुठी बचाउनेमा हामी पनि त्यसमा लागेर, म, केदार माथेमा, भरत जङ्गम, हामीहरू सबै थियौँ त्यसमा है।
हजुर हजुर हजुर
द्वारिका होटलमा अब अम्बिका श्रेष्ठ, हामीहरू सबै थियौँ क्या है।
हजुर
अब उहाँले इन्टरभ्यू दिनुभएको छ गणपतजीले, के भन्नुभएको छ भने उहाँलाई संस्कृति मन्त्रालय, अब संस्कृति अन्तर्गत नागरिक उड्डयन पनि परेको छ होइन। त संस्कृति मन्त्रालय उहाँले किन भन्यो भने यो गुठी अभियान, गुठी बचाउने अभियानको एउटा मुख्य माग के थियो भने यो गुठी संस्थान भन्ने खारेजी गर्नुपर्छ। यो भ्रष्टाचारको सबभन्दा ठुलो अखडा नेपालको मध्ये गुठी संस्थान पनि हो है। त्यसलाई चाहिँ नि अब चाहिँ नि मन्दिरहरूको, मठ मन्दिरहरू इत्यादिहरू गुठीबाट नै सञ्चालन हुनुपर्छ। किन मान्छेले चाहिँ नि धर्म संरक्षण होस् भनेर गुठीलाई दान दिएको जग्गाहरू हो नि त त्यो।
हजुर हजुर
त त्यो गुठी नैबाट सञ्चालन हुनुपर्छ, गुठी संस्थाबाट होइन है। र त्यसलाई गर्नलाई यसलाई चाहिँ नि भूमि सुधार मन्त्रालयबाट झिकेर नागरिक के अरे यो संस्कृति मन्त्रालय अन्तर्गत ल्याउनुपर्छ, किन यो हाम्रो धर्म संस्कृतिसित चाहिँ जोडिएको कुरा भन्ने अभियानको यी गणपत हुन् क्या। त्यसैले उनी त्यहाँ गएर काम गर्न भने तयार भए मन्त्री हुन। तर त्यो जानु अगाडि ठ्याक्क उनलाई के भन्यो अरे भनेदेखि चाहिँ नि होइन तपाईँ त्यसमा होइन, तपाईँ भूमि सुधार मन्त्रालयमा जाने भनेपछि उनी चाहिँ नि उनले भने यो त म त जान्न, म त मन्त्री हुन चाहिँ मात्रै गएको होइन होइन। उनी एउटा एक्सेप्सन पऱ्यो क्या, अरूहरू त खुरखुर गएका छन् त्यहाँ होइन, जसको खासै कुनै अनुभव पनि छैन, सरकार चलाउने काम पनि गरेको छैन, के पनि छैन।
हजुर हजुर
खैर त्यो त अर्कै कुरो हो। तर यसरी जो आएका चाहिँहरूको पृष्ठभूमि छ। अब यहाँ विरोधाभास कुराहरू पनि धेरै देखिन थालिसक्यो, धेरैका के काम गर्ला, के गर्ला, के उनीको प्रायोरिटी हो होइन। र राम्रा मान्छे त गएन नि आखिर। सुन्दुक रोहितलाई मन्त्री भइदियो भनेर भन्न गएको त सुशीला कार्की आफै गइन् नि। ए बाबा, त्यो पनि हामी नेपालीले हेर्दाखेरि बाबा यो त हाम्रो देशको प्रधानमन्त्री होस्, जेसुको होस्, तपाईँले त्यहीँ चुन्या होस् नचुन्या होस्, तर देशको प्रधानमन्त्री हो नि है। बालुवाटारमा बोलाएर तपाईँ भइदिनु पऱ्यो भन्ने ठाउँमा उनी आफै सुन्दुक रोहित त्यहाँ गएर बिच हात जोडेर चाहिँ भइदियो, अनि उसले म हुन्न भनिदियो है। त्यस्तै अरूलाई पनि सोध्या रहेछ, ठुला वकिलहरू दुई चारवटा कता कतालाई पनि सोध्या रहेछ है, मानेनन् तिनीहरूले है।
ए
कारण किनभने अहिले त कोही पनि चाहिँ नि यो के हो यस्तो सरकार, यो चाहिँ 3-4 महिनाको लागि गएर सरकार गएर गर्ने के, फेरि यसको काम चुनाव मात्रै गर्ने हो भने के खान जाने होइन भन्ने त प्रश्न आयो नि। अब यहाँ कस्तो अरू देखियो भनेदेखि चाहिँ नि कसले यिनलाई पठायो, गणपतले त्यो चाहिँ बडो सभ्य भाषामा र अलिकति हिन्ट मात्रै गरेका छन्, तर त्यो सोझै भन्नुपर्ने कुरो हो क्या। उनले भन्छन् लास्ट मिनटमा कसरी सुशीला कार्कीले एउटा कुरा भनेका थिइन् उनलाई भेटेर मन्त्री हुँदाखेरि है, लास्ट मिनटमा कसरी चेन्ज भयो, कसले चेन्ज गर्यो, त्यो अदृश्य शक्ति के हो त्यो पछाडि सुशीला कार्कीको कुरो बुझ्नु है। यो प्रश्न त आयो नि, अब उनीको केसबाट आयो, तर अरूको केसमा पनि हुनुपर्छ। मान्छे कसरी छान्ने, अब फौजदारी मुद्दा लागेको मान्छे त्यो सँगै शपथ लिनुपर्ने चारजनामा होइन, ऊ त एउटा फौजदारी मुद्दा लागेको फरार अभियुक्त भनेर गरेको मान्छे त्यसलाई मन्त्री बनाउनु भनेर कसले यसरी गरे? अब बाहिर हल्ला सुने अनुसार कताबाट कल्याण श्रेष्ठले भने भन्ने, कसले कसले भने, अब त्यो भगवान् जाने, अब यो त खोजको विषय होला होइन। त यसले के देखाउँछ भने यो अत्यन्तै तरल र अस्थिर परिस्थिति, यसका पछाडिको गाइडिङ हातहरू के हुन् त भन्ने प्रश्न त आयो।
हजुर हजुर।
त बुझ्दाखेरि चाहिँ कस्तो भने कतिपय नेपालभित्रकै चाहिँ नि यहाँ कति चलखेल गर्ने शक्ति के हुन् र तिनी चाहिँ नि पश्चिमा भारतीय शक्तिहरूको कस्ता गोटी हुन् तिनीहरू, यो प्रश्न आयो कि अगाडि। अब कुरो बुझ्नुभयो?
यो अहिलेको परिस्थितिमा तपाईँले जे कुरा उल्लेख गर्नुभयो त्यसमा दलहरूले, दलहरूमध्येको पनि विशेष एमाले यसको सम्पूर्ण पर्दा पछाडिको खेल बालेन शाहले खेलेका हुन्। बालेन शाहकै चाहिने चाहनामा यो अन्तरिम सरकार बनेको हो। बालेन शाह भने चाहिँ लुसिफर हुन् भन्ने खालको नाम पनि त्यो उनलाई आरोप त्यसरी लगाइएको छ र उनले भर्खरै एउटा स्टेटस पनि लेखेका थिए।
अहिले त्यो नाम आएको छ मान्छेले एकदम नराम्रो फोहोर भाषामा लेखेका छन्,
अन्तर्राष्ट्रिय शक्ति काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा सहित सबैलाई नै
आमा चकारी गाली गरेर लेखेका छन् त्यहाँ।
त्यसरी उनले त्यो स्ट्याटस लेखेका थिए। र अहिले बालेन पनि निकै असन्तुष्ट छन्। बालेनले भनेको कुरा पनि त्यहाँ मान्न छोडे। अब उनैको सल्लाहकार अहिले गृहमन्त्री छन् ओम प्रकाश अर्याल, उनलाई राजीनामा देऊ भनेर पनि भनेका कुराहरू आए।
अब उनी तिनीहरूलाई निकाल्नुपर्छ।
भनेको पार्टीहरूले उनलाई आरोप लगाउनुको कारण र अहिले फेरि जो बालेन शाह नै नेपालभित्र यो यसको सम्पूर्ण डिजाइनर अथवा त्यो भूमिका खेल्ने पात्र हुन् भनेर चर्चा भइरहँदाखेरि बालेन शाहले नै भनेको त्यो अन्तरिम सरकारभित्र चल्न छोड्यो भन्ने कुरा पनि आइराखेका छन्।
अब त्यो
यो विषयलाई किनभने बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुनुभन्दा अगाडि उनी सल्लाह गर्न तपाईँसँग पनि आएका थिए भन्ने कुरा, यही घरमा भन्ने कुरा पनि छ।
हो यही घरमा हो 4-5 महिना अगाडि।
के हो बालेनको कुरा चाहिँ के हो खास?
अच्छा, अब म पनि एक किसिमले अन्यलमा छु, किनभने उनी मेयर भइसकेपछि खासै चाहिँ नि मलाई चाहिँ सल्लाह लिन वर्न केही पनि बोलाएका छैनन् अहिलेसम्म है। त्यो चाहिँ प्रश्न हो है। अब नबोलाइकन गएर सल्लाह दिने कुरो आउँदैन हेर्नुहोस् होइन है। त म पनि अब हेरिरहेको छु। अब राम्रो पक्ष पहिले कुरो गरौँ न बालेनको होइन। सबभन्दा राम्रो त के भने यो व्यवस्था कुहिसकेका रहेछ, पार्टीहरू कुहिसकेका रहेछ भन्ने पहिलो प्रमाण त बालेन, हर्क साम्पाङ र गोपी हमाल हो कि होइन? होइन, सानो काम गरे हो बालेन शाहले। गणेशमानको बुहारीलाई काङ्ग्रेसको हराउनु, एमालेको पूर्व मेयर काठमाडौँको होइन लाई चाहिँ हराउनु, त्यो पनि राम्रै मार्जिनले हराउनु भने यो सानो काम चाहिँ होइन क्या। त त्यसको पछाडि बुझाउनु के थियो? त्यसको पछाडि यही जेन्जी आक्रोश थियो त्यो बेलाको, उनी पनि त जेन्जी हुन् नि त्यो बेलाको होइन है। त यो अब यो मलाई चाहिँ यो जेन्जी र सेन्जी पुस्ताको विवरण चाहिँ मलाई ठिक लाग्दैन क्या। यो कुनै बेला छुट्टै कुरो गरौँला। हाम्रो त पुस्ताको चाहिँ विवरण हेर्दाखेरि अर्कै छ क्या। 7 सालको पुस्ता, पञ्चायतभित्रको पुस्ता होइन, बहुदल आएपछिको पुस्ता र यो चाहिँ नि माओवादी आएपछिको पुस्ता भनेर यसरी हामीले यसरी राजनीतिक रूपमा चाहिँ त्यो पुस्तालाई हेर्नुपर्ने यसरी छ क्या। यो जेन्जी फेन्जी अल्फा जेन अल्फा के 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 भन्ने यो पश्चिमालाई सुहाउने हो क्या, यो हामीलाई सुहाउँदैन है। त बालेन शाहको चाहिँ नि मैले के भने पहिले त यो ठुलो काम गरे यिनले। अब काठमाडौँमा भित्र राम्रो के कति काम गरे गरेनन् भन्ने मान्छे भन्छन्। मैले मेरो भनाइ चाहिँ यसमा प्रश्न छ, यो पहिले भनिहालौँ अनि त्यसपछि अहिलेको कुरा हुन्छ है। पहिलो कुरो त यो व्यवस्था यति कुहिएको छ, त्यत्रो चाहिँ नि सङ्घीयता भन्ने, स्थानीय सरकार भन्ने होइन, र काठमाडौँको मेयरले उसको सहरको मुख्य सडकमा फुटपाथ अलिकति बनाउँछु भन्दाखेरि केन्द्र सरकारले नदिया होइन होइन। भनेपछि मलाई यहाँ सङ्घीयताको ढुवास किन दिया यार होइन। काठमाडौँको मेयरलाई एउटा ऊ बनाउँछु भने नदिएको हो कि होइन, होइन उसले जबरजस्ती गर्नु पऱ्यो इत्यादि। भनेपछि बालेनले के काम गर्न सक्छन् सक्दैनन्, फेरि उनको मन्त्रीका वडा अध्यक्षहरू सबै काङ्ग्रेस एमालेका भ्रष्टहरू छन्, त्यो पनि छ। त मैले सोध्ने एउटै प्रश्न थियो क्या, ल ठिक छ बालेन शाहले गरे नगरे, सके नसके के हुन्, उनी पनि 30 32 33 कति वर्षका छन् अहिले होइन है। त्यो कुरो अर्कै हो, जेन्जी नै भनौँ उनलाई मेरो हिसाबले, म त ग्रान्डफादर हिसाबले होइन। बालेन शाहले आजसम्म घुस खाएको छ कि छैन मलाई त्यो बताइदिनुहोस्। मैले बुझ्दाखेरि अहिलेसम्म घुस चाहिँ खाएको छैनन् है त्यसले, होइन।
सार्वजनिक रूपमा त्यस्तो कुनै छैन।
अलिकति खाएको भए त्यो वडा अध्यक्षहरूले पत्ता लगाएर काङ्ग्रेस एमाले तिनको झाँको झारेर सडकमा तिनलाई चाहिँ घिसारेर ल्याउँथ्यो कि ल्याउँदैन थियो, मलाई पहिले भन्नुहोस् न। एमाले त सिधाउनै खोज्या हो नि त होइन।
हजुर हजुर
भनेपछि नभेटाएर नै रहेछ, किन यहाँ त हरेक ठेक्कामा कहाँ गयो पैसा, कति गयो के गयो भन्ने त यहाँ त पाइ पाइको हिसाब गरेर बसेका हुन्छन् मान्छे। झन् ओलीको त्यो बालुवाटारमा त त्यो किचन क्याबिनेट ओलीको कस्तो छ अरे भनेदेखि होइन, त्यो चाहिँ नि तिनको 24 घन्टा काम के हो भने त्यहाँ बालुवाटारमा बसेर कुन ठेक्कापट्टामा कसले कति खाएर हामीलाई कति बुझायो भन्ने हो क्या, त्यति हो है। त्यहाँ तिनले त्यसरी निगरानी गर्दा गर्दै पनि बालेन शाहको के पत्ता लगाउन नसकेपछि यो त ठिकै हो। यसले गर्दा एक किसिमको बालेनको रेपुटेसन गयो। म आफ्नै काममा यताउता हिँड्दाखेरि म दुईवटा घटना तपाईँलाई सुनाउँछु है। अब बाहिर विराटनगर, नेपालगञ्ज यताउता जाँदाखेरि त त्यहाँ ट्याक्सी चढिन्छ। मैले चाहिँ आजकल चाहिँ के भएको छ मलाई भने म आफै हाँक्न छोडेँ, किनभनेदेखि कहिले टाइममा पुगिँदैन, पार्किङ कहीँ गएर सकिँदैन, यसको समस्याले बरु यो चाहिँ पठाउ सठाउ नै चढ्नु बेस हुन्छ भने म ट्याक्सी ड्राइभरसित गफ गर्न मजा लाग्छ क्या मलाई, किन नेपालमा सबभन्दा जानकार नै ट्याक्सी ड्राइभर हुन्छ। कारण किन भन्नुहुन्छ भने उसको सिट पछाडि हाँके ऊ यहाँ हाँक्छ, उसको सिट पछाडि सम्पूर्ण नेपाल बसेको हुन्छ क्या, र तिनको गफ मात्रै सुन्यो भने पनि यो विश्वविद्यालय गयो भन्दा बढी हुन्छ। त्यसैले गफ गरेर धेरै कुरो सुनाउँछन् उनले है।
हजुर हजुर
मलाई अनौठो लागेको नेपालगञ्ज एकचोटि र विराटनगर एकचोटि ट्याक्सी ड्राइभरसित कुरा गर्दा खत्तम छ सर, हाम्रो यहाँ प्रदेशको पनि खत्तम छ, यहाँ पनि यस्तो छ उस्तो छ, अनेक त्यहाँ गफसफ भयो होइन। हामीलाई चाहिने त बाले नै हो। ए भाइ तिमी बस्छौ विराटनगर, म पाटनमा बस्नेसितलाई त भनौँ काठमाडौँको बालेनसित त्यति काम छैन, त्यो विराटनगर र नेपालगञ्जका मान्छेलाई बाले नै चाहिएको भने के भन्दाखेरि त उनले त्यो परिवर्तन खोज्या हो क्या त्यो। त बालेन यसको चाहिँ नि एउटा सिम्बल हुन कि है।
हजुर हजुर
अब अहिले आएर उनले के काम गरे है कि उनको एउटा समस्या के छ भनेदेखि चाहिँ नि खुला रूपले जसरी नेताले बोल्नुपर्छ र आउनुपर्छ, अगाडि भाषण दिनुपर्छ, प्रत्यक्ष चाहिँ नि गएर जनताको माझ गर्नुपर्छ, त्यो गरेका छैनन् उनले।
है। त्यसैले उनलाई चाहिँ अनेक आरोप पनि लाग्छ होइन। जुन नर्मल हुन्छ नि, गएर ए बाबा कोर्ट सभामै गएर बोलिदिने, यो के पनि गर्दैनन् उनी होइन। कुनै अब खालि त्यो स्टेटस लेख्ने र के के गर्ने र उनका आफ्नो कसकसबाट गर्ने उनको काम छ, रुटिन अफ नेपाल बन्द हो के होइन उनको के के भन्ने होइन। खैर त्यो त यो अहिलेको व्यवस्था हो, यसले पुग्दैन क्या। अब यहाँ अहिले के आइदियो भनेदेखि पक्कै पनि उनी पनि यो अहिलेको काङ्ग्रेस एमाले सरकारसित सन्तुष्ट थिएनन् होला हामी जस्तै है। उनले पनि के के मद्दत गरे, उनको त अलिकति सञ्जाल छ, ऊ छ, गरे होलान् होइन। अब कति उनको कुरो सुन्छ, कसले सुन्छ भन्ने कुरा चाहिँ अब गाँठी कुरा आयो र मलाई लाग्दैन कि उनको चाहिँ नि त्यो हावामा चाहिँ नि उनले कन्ट्रोल गरेर बस्न सक्छ भन्ने जस्तो चाहिँ मलाई चाहिँ लागिरहेको छैन। उनले सायद सजेस्ट गर्छन् होला, सायद अब गृहमन्त्री नै उनकै, कानुन मन्त्री नै उनकै सल्लाहकार थिए अरे होइन, ओमप्रकाश अर्याल होइन है। अब अहिले उनी तिनैको विरुद्धमा किन लाग्यो हुन मैले बुझ्न सकेको छैन होइन, तर उनकै मान्छे हुन् नि त है। अब पहिले भनिन्थ्यो त्यो तिनवटा मन्त्री ल्याएकोमा चाहिँ नि रामेश्वर खनाल बाबुरामको मान्छे जो शपथ ग्रहणमा पनि बसेका थिए होइन, ओमप्रकाश बालेनको मान्छे र कुल मान्छे प्रचण्डको मान्छे, यो त प्रश्न थियो त्यो बेलादेखि नै है।
अर्थमन्त्री।
पछि कस कसले कहाँ कहाँ भनेर ल्याए, कसरी ल्याए, त्यो बुझ्न गाह्रो छ है। कति त्यहाँ अब यो कल्याण श्रेष्ठका भूमिका छ, कल्याण श्रेष्ठको भूमिका भन्ने बित्तिकै आइएनजिओको भूमिका हो त्यो होइन। कतिपय कुरामा अब यो चाहिँ नेपालमा कस्तो संविधान हुनुपर्छ, कस्तो के हुनुपर्छ भन्नेमा त उनको त त्यहाँ चाहिँ नि पुरै चाहिँ नि त्यो विदेशी आइएनजिओको चाहिँ नि पैसाबाट चलेको ठाउँ हो त्यो सबैलाई थाहा छ है। त्यसैले गर्दाखेरि अब यो बालेनको पनि मैले त्यही भने नि, हिजो हिरो भए मान्छे आज कसरी जिरो हुनु पुग्यो भन्ने यो तरल स्थितिमा यो चाहिँ बडो यो खोजको विषय छ है। र मान्छेले कहाँबाट त्यो लुसिफर भन्ने शब्द कसरी आयो मलाई बताइदिनुहोस् त, तपाईँले बुझ्नु भएको छ त्यो कहाँबाट आयो त्यो शब्द? किन म मेरो आफ्नो धारणा छ, तपाईँ भन्नुहोस् त कहाँबाट आयो त्यो, तपाईँले कहिले सुन्नुभएको छ, कसरी आयो?
यो सत्ता परिवर्तन भइसकेपछि त्यसको केही हप्ता पछाडि, लगभग 3-4 हप्ता पछाडि चाहिँ यो खालको शब्द बालेन शाह लुसिफर बाहिरबाट परिचालित, पश्चिमाले नै चाहिँ उनलाई प्रभोग गरेको यस्तो खालको कुराहरू
तर लुसिफर भन्ने शब्द कसरी तपाईँको दर्शकहरूले पनि त सोधे होला नि तपाईँलाई, कसरी बुझ्छ लुसिफर भन्ने शब्द?
ठ्याक्कै दर्शकहरूले पश्चिमाकै मान्छे, पश्चिमाले खटाइएका त्यसरी बुझ्छन्।
होइन, लुसिफर भन्ने शब्द के हो त, त्यसको माने के हो?
अझ आम नागरिकले त त्यो बुझेको छैन त्यो।
अच्छा म बुझाइदिउँ।
हजुर
लुसिफर भनेको बाइबलमा शैतानको चाहिँ नि प्रमुख हो। बाइबल पढ्नुभयो भने तपाईँले है, लुसिफर पहिले यो एन्जलै थिए भगवान्सँगै होइन, गडसित हेभेनमा होइन, सेन्ट माइकल सेन्ट के यताउता उनीहरूको आर्खाङ्गल के के भन्ने हुन्छ क्या उनीहरूको उसमा त्यो होइन। त्यहाँ माथि चाहिँ भनौँ न वैकुण्ठमा इन्द्रका चाहिँ नि अनेक त्यो हुन्छ नि, कुबेर सुबेर के के हुन्छ नि त्यो वैकुण्ठमा, त्यस्तै चाहिँ नि त्यो गडकै चाहिँ नि यिनीहरू चाहिँ दाहिने हातहरू हुन् भन्ने चाहिँ थियो त्यहाँ है। अब लुसिफर भन्ने चाहिँ गडको सबभन्दा प्रिय थियो अरे क्या, तर उसलाई बिचमा चाहिँ कस्तो घमण्ड जागेर आयो अरे कि मै हुँ, म त गडभन्दा पनि ठुलो हुँ नि भनेर उसको त्यो घमण्डले गडकै विरुद्ध ऊ लाग्यो र त्यहाँ घम्सा घम्सी गडका चाहिँ नि एन्जल र लुसिफरको बिच लडाइँ भयो, लुसिफर हारे र हामीलाई चाहिँ त्यो वामन अवतारमा बलिराजालाई चाहिँ सिद्धाएर पाताल धस्या छ नि होइन, वामनले चाहिँ टाउकोमा खुट्टा राखिदिएर है, लुसिफरलाई चाहिँ पाताल पराएको हो, नर्कमा, हेल भन्छ उनीहरूले, हेभेन हेल होइन। त लुसिफर नर्कमा बसेर अहिले सबभन्दा प्रमुख चाहिँ नि शैतानहरू डेभलहरूमध्ये लुसिफर चाहिँ तिनको राजा हो भन्ने चाहिँ यो बाइबलको भनाइ हो है। अब मैले नबुझ्या भने यो कहाँबाट कसले यो शब्द, अब जेनजी भन्ने शब्द नै मैले भने नि तपाईँ कहाँबाट आएको त्यो भन्ने एउटा शङ्काको कुरो हो। यो लुसिफर भन्ने शब्द पनि कसले ल्यायो भन्ने चाहिँ मेरो लागि चाहिँ खोजको विषय हो, किन यो बाइबलको शब्द हो क्या, हाम्रो धर्म संस्कृति हो।
हजुर हजुर।
भन्ने परे भए त बलिराजा नै भन्थ्यो होइन, हुन त हामी त अब डोरो मान्छौँ बलिराजा ए नबद्दु के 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 गर्छौँ नि होइन, या चाहिँ नि घमण्डले चाहिँ रावण जस्तो मान्छे घमण्डी भएर ऊ खत्तम भयो भन्ने केही त भन्थ्यो नि होइन। उसलाई भन्नु नै थियो भने रावणै भने भन्थ्यो, लुसिफर किन भने मलाई यहाँ चक्कर लागिरहेको छ कि दिमागमा। यसको मतलबै त्यही देखिन्छ कि यो चाहिँ नि बाहिरकै एजेन्डा बोक्नेहरूको भाषाबाट आएको यो शब्द हो क्या।
विशेष गरी त पार्टीमध्ये पनि एमालेबाट यो
एमाले यो होलीवाइन एमाले सायद होलीवाइन एमालेबाट आयो होइन, किनभने बाइबलको शब्द यसरी नेपाली राजनीतिमा नेपाली भाषामा यसरी जानु भनेको एउटा अध्ययनको विषय हो कि ल मलाई भन्नु।
यसको चर्को विरोध, चर्को भाषा चाहिँ महेश बस्नेतले बोलेको देखिन्छ। लुसिफर उनले पनि प्रयोग गरिराखेका छन्।
अब उसलाई कहाँबाट आयो? म त गोदावरी स्कुलमा पढेको, म त बाइबल पनि पढेको, मेरो A1 आएको छ बाइबलमा, म क्रिस्चियन होइन, म त हिन्दू वेदान्ती होइन, साङ्ख्य वेदान्त अध्ययन गरेर बस्छु म है। महेश बस्नेत कुनै क्रिस्चियन स्कुलमा पढाए त होइन होला, म त सेन्ट जेभियर्समा पढेको होइन, म त सिनियर के भने जाँचमा चाहिँ नि बाइबल पनि म जाँच दिएको छु, साइन्स म्याथमेटिक्स इत्यादि अलावा होइन। र मेरो A1 आएको छ बाइबल स्टडिजमा, किनभने म बाइबल राम्रो जान्छु, धेरै क्रिस्चियनभन्दा राम्रो बाइबल मलाई आउँछ, हाम्रा धेरै आफूलाई मार्क्सवादी भन्नेहरूभन्दा राम्रो मार्क्सवाद मलाई आउँछ। म कम्युनिस्ट होइन, किनभने मैले रुसमा राम्रैसँग मार्क्सवाद पढाएको छु 11 सेमेस्टर, सोभियत कम्युनिस्टहरू प्राध्यापकहरूबाट है। त मलाई लाग्यो अब महेश बस्नेतले यदि प्रयोग गरे हो या कसैले गरे हो भने यो होली वाइनको प्रताप हुनुपर्छ भन्छु म होइन। त्यो जुन होली वाइन खान चाहिँ नि प्रधानमन्त्री ओली नै चाहिँ गएर सोल्टीमा 3 दिन गएर बस्दै नि होइन। ए बाबा, यहाँ रुद्री होम हुँदाखेरि उनी जाँदैनन्, ईश्वरको नाममा शपथ खाँदैनन्, त्यो पर्दैन भन्ने, अनि he he भन्ने त सबैलाई थाहा भएको कुरा हो नि होइन। त भनेपछि यो लुसिफर भन्ने शब्द कसरी आयो, यो नै मेरो लागि चाहिँ अलिकति दिमाग चक्राउने शब्द हो क्या। कुरो बुझ्नुभयो, जेनजी भने जस्तै। भनेपछि तपाईँले भने प्रश्नको जवाफमा यो जे जति अहिले यो एजेन्डा आइरहेछ, एउटा त यिनले चाहिँ नि 62 63मा यो तिनवटा एजेन्डा जुन हुले नेपालमा हामीलाई नचाहिने, धर्मनिरपेक्ष, गणतन्त्र र सङ्घीयता, यो पश्चिमा एजेन्डा भारतीय एजेन्डा दुइटै मिसिएर आयो होइन। त्यो कृष्णप्रसाद भट्टराईको भाषामा आयातित एजेन्डा हो, हाम्रो होइन होइन। त त्यस्तै चाहिँ नि अहिले पनि त्यसलाई जोगाउन चाहिँ नि यी शक्तिहरू लागेको है। मलाई यसमा चाहिँ अलिकति के लागिरहेछ भने यो शक्ति र चाहिँ नि भारतीय शक्तिमा कति के छ, म एउटै भएको त्यो 62 63 जस्तो म देखिरहेको छैन। भारतीय शक्ति, चिनियाहरू र पश्चिमाहरूको उदाङ्गो फरक देखिसक्यो है। र यसमा चाहिँ आजको उसमा चाहिँ विशेष गरी पश्चिमाहरू, म भारतीयहरू खासै लागेको देखिनँ, भारतीयहरू पनि टुवा परे हुने होइन। त्यसैले यही छ क्या, यो अनौठो अनौठो कुरो भइरहेछ। त्यसैले गर्दाखेरि यो धेरै दिन टिक्ला जस्तो लाग्दैन, किनभने नेपालको भित्र मौलिक चरित्र र हाम्रो आफ्नो चाहिँ धर्म संस्कृति परम्परा इत्यादिबाट ब्याकल्यास चाहिँ आउँछ। अब त्यसलाई चाहिँ नि एकदम चाहिँ नि यो भारतको राससले ल्यायो, यो ल्यायो, हिन्दूवादी ल्यायो भन्ने भाष्य होला, तर त्यो भाष्य धेरै दिन अब टिक्दैन, मैले देखिसकेँ।
अबको देशको परिस्थितिको बारेमा यो अन्तरिम सरकारले चुनाव जसरी भए पनि गराउने भनेर कम्बर कसेर लागिरहेको छ, दलहरूसँग छलफल पनि गरिरहेको छ। एमाले बाहेक लगभग सबै दलहरू सकारात्मक रहेको त्यस्तो देखिन्छ। एमाले भनेको ओली पङ्क्ति, ओलीको किताले चाहिँ के भनिरहेको छ भने संसद पुनर्बहाली गरौँ, सर्वदलीय सरकार बनाऊ अनि त्यसपछि फागुन 21 मा नै निर्वाचन गरौँ। ओली गुटको त्यस्तो खालको धारणा बाहिर आइरहेको छ र संसद पुनर्बहालीको लागि परेको रिटमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेका छ। निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचनले यो देशको सङ्कट सम्बोधन गर्न सक्छ कि सक्दैन, यदि निर्वाचन भएन भने त्यस्तो परिस्थितिमा हुन्छ के त यहाँनिर?
होइन, यो त कस्तो भने म प्रश्नै भनिदिउँ, मैले देख्दाखेरि निर्वाचन हुन सक्दैन। किन कारण चाहिँ किनभने यो तलका चाहिँ त्यो जुन मूलभूत मुद्दाहरू छन् ती सम्बोधनै भएको छैनन्।
कारण
भ्रष्टाचार उन्मूलन, चोरफटाहरूलाई ल्याएर चाहिँ थुन्नुपर्ने होइन, संविधानमा भएका विसङ्गतिहरू चाहिँ सुधार्नुपर्ने है। अब त्यो सुधार्न अन्तरिम संविधान इत्यादि बनाउनु पर्ने, यो चाहिँ जेनजी पनि चुक्या हो, अब सैनिक पनि चुक्या हो सेना, किनभने त्यो राजनीतिक परिपक्वता नभएको नेपाली सेनाले त यो कामै गरेको थिएन कहिले पनि जिन्दगीमा, पहिलोचोटि गर्नु पर्यो होइन,
पहिलोचोटि त्यस्तो परिस्थिति आइपर्यो, त्यति बेला के गर्ने भन्ने भयो।
आइपऱ्यो होइन पहिलो हो। त्यसमा चाहिँ धन्यवाद सेनालाई के दिनुपर्छ भने त्यत्रो अराजक र हिंसालाई चाहिँ उसले त पत्थर पारिदियो नि त सेनालाई। तर त्यो राजनीतिक भने चाहिँ सुझबुझ भने अब कहिले गरेको थियो, जहिले पनि राजाको आदेशमा गरेको थियो या भनौँ न त्यो निर्वाचित प्रधानमन्त्रीको आदेशमा गरेको थियो माओवादीको विरुद्धमा भनौँ होइन, आफै त गरेको थिएन, यो त आफै गर्नु पऱ्यो उसले होइन। त जे गर्यो ठिकै गर्यो, तर त्यहाँ गर्नुपर्ने राजनीतिक काम चाहिँ भएन क्या। जेनजी त काँचा भए तिनले बुझेकै थिएनन् है। सेनाले पनि यो पहिले त यो संविधान विरोध यसरी चाहिँ काम भयो, सुशीला कार्की र उनको सरकार आउनु र संसदै विघटन हुनु भने नै यो त सबै चाहिँ त यो संसद विघटन गर्ने त यस्तो सरकारको त अधिकारै थिएन नि भनौँ न एक किसिमले होइन।
तर गर्नु पर्यो, किनभने त्यो त काम नलाग्ने भयो भने त्यो गर्यो होइन। तर त्यो भन्दा भन्दै के हो भने यसरी बाहिरबाट त्यसरी मान्छे ल्याउनु पर्ने इत्यादि यत्रो घटना घट्ने, त्यो घटनालाई पहिले हेरेर त्यसका समाधान ल्याउन नसक्ने भनेपछि त यो संविधानको फेलियर त हो नि होइन। त त्यो फेल संविधानलाई अझै जगाएर राखेर त्यसै अन्तर्गत गएर चुनाव गऱ्यो भने फेरि उही स्थिति आउँछ। गऱ्यो भने म त गर्न सक्छ जस्तो लाग्दैन, र गर्न जबरजस्ती कोसिस गऱ्यो भने यति चाहिँ नि हिंसात्मक हुन्छ कि तपाईँले कल्पना गर्न सक्नुहुन्न। कोही उठेको मान्छे पनि सुरक्षित हुँदैन, किन अर्कोले त्यसलाई सिद्धाउनुपट्टि लाग्छ। मैले मेरो अनुमान है यो चाहिँ यो स्थिति चाहिँ डर, किन कसैले कसैलाई टेर्नेवाला छैन क्या अहिले होइन। पार्टी पनि अब 10वटा जेनजी पार्टी खुल्ने भएको छन् रे, उसको पार्टी खोलिसक्यो अरे होइन, के अरे हर्क साम्पाङको पार्टी खुल्यो अरे,
अर्क साम्पाङको करिब करिब त्यो वैधानिकता पाउने भन्ने कुरा।
भइसक्यो, आइसक्यो, त्यो उसले पाइसक्यो अरे।
हजुर हजुर।
अब यता आएर चाहिँ नि बालेन र चाहिँ नि कुलमानको पार्टी हुने अरे भन्ने चाहिँ आज न्युज आएछ होइन। अब भगवान् जाने यो कस्तो पार्टी हुने हो, लुसिफर पार्टी हो कि के पार्टी हुने हो भगवान् जाने होइन। त यस्ता पार्टीहरू र अनि स्थापित पार्टीहरू पनि के गर्ने, उनी खस्किया छन् अहिले, सबैमा फुट्छ। काङ्ग्रेसको देखिसक्नु एउटा महाधिवेशन चाहिँ ठिकसँग गर्न सक्दैन यसले, भ्रातृ सङ्गठनहरू 10 वर्ष भइसकेको छ अरे होइन, तिनीहरूको कामै नभए नभए सम्मेलन नै नभए काङ्ग्रेसको। एमालेको पनि त्यही हालत छ, फुट्यो नै पार्टी। अब त्यो फुटेकाहरू पनि फेरि फुटेका छन् होइन, घनश्याम भूषाल झलनाथहरू एकतिर, माकुनेहरू अर्कोतिर।
माकुनेहरू अर्कोतिर।
अब त्यो प्रचण्डसँग गएर मिलेर के अर्थ छ यिनको होइन, कहीँ कहीँ जाँदैन। प्रचण्डलाई 2 दिनको लागि फाइदा हुन्छ त्यसबाट,
यो भनेको चल्ने अवस्था छैन। चुनाव पहिलो कुरो त चुनाव हुन सक्ने वातावरण नै छैन, अवस्था नै छैन।
चल्दैन, स्थिति नै छैन होइन। उसले नै भनिसक्यो अरे, मैले पढेको, तपाईँहरू मलाई सच्याउनुहोस् गलत हो भने, निर्वाचन आयोगले भनिसक्यो अरे उसलाई पुरै 4 महिना चाहिन्छ अरे तयारी गर्न, पुरै 4 महिना पुरै खटिएर लाग्नुपर्ने छ अरे त्यो गर्न होइन। त्यसको त टाइमै पनि छैन अब होइन। र त्यसपछि यहाँ कोही कुरो मिलेको छैन, यो विप्लववालाहरू पनि अर्कै चाहिँ नि अन्तरिम सर्वदलीय सरकार भएपछि मात्रै भन्ने कुरा गरिरहेका छन्। गर्दाखेरि यो सजिलो हुनेवाला छैन, भयो भने हिंसात्मक हुन्छ है। र त्यसरी भए पनि जबरजस्ती गर्यो भने त यही संविधानले त अस्थिरता मात्रै ल्याउँछ भन्ने त प्रमाणित भइसक्यो नि। यो संविधान अन्तर्गत त स्थिर सरकार बन्नै सक्दैन। समानुपातिक र चाहिँ प्रत्यक्ष निर्वाचितलाई एक ठाउँमा राखेपछि बहुमत ल्याउने, चुनाव जितेर बहुमत ल्याएकाले पनि त्यो चाहिँ नि बहुमत हुँदो रहेछ नि तिनको।
अब यहाँनिर कुराकानी गरौँ। सुशीला कार्की जुन परिस्थितिमा अन्तरिम सरकारको प्रधानमन्त्री बनिन्, देशको आजको सङ्कट के हो पहिलो कुरो। दोस्रो कुरो, नेपाल जसरी प्रयोगशाला बन्दै आइरहेको छ, नेपाल निर्माण गर्छु नेपाल बनाउँछु भनेर त्यस्ता पात्रहरू जन्मे, पुष्पकमल दाहाल आए, कृष्णप्रसाद भट्टराई आए, गिरिजा आए होइन। यो बिचमा धेरै प्रकारको उथलपुथल भयो भने ओली माकुने अब बालेनसम्म आए, हर्कसम्म आए, उनीहरूलाई त गाह्रो गाह्रो हम्मे परेको अवस्था छ भने सुशीला कार्की प्रधान न्यायाधीश भइसकेको व्यक्तित्व हो।
ओली माकुने सबै आए।
उनले जे त्यो जिम्मेवारी परिस्थितिले मलाई त्यहाँ पुर्यायो, यो प्रधानमन्त्री बाध्यताले म प्रधानमन्त्री बनेको हुँ भनेर उहाँले भन्नुभएको छ। यो अहिलेको सङ्कट चुनाव गराएर अनि म चाहिँ राष्ट्रलाई एउटा ट्र्याकतर्फ लैजान्छु भन्ने जो उनले भनिरहेकी छिन्, जे सपना देखेका छिन्, उनले कस्तो खालको सपना देखेका हुन् कि अथवा किन उनी त्यो बाटोमा लागिराखेका छिन्?
अब यसमा म के भन्छु भने तपाईँ चुहिएको डुङ्गा चढेर पार गर्न सक्नुहुन्न क्या है। यो व्यवस्था नै चाहिँ नि यसको जगमै चाहिँ फटाइन्छ। उदाहरण दिउँ तपाईँलाई, 12 बुँदे सम्झौता, यो त 7 पार्टी र माओवादीले यो मुगलान साहुले कान समातेर ल्याएर तुम ऐसा करो भनेर गरे हो कि होइन?
प्रश्न छ त्यो।
यो त देशको देशहित विरुद्ध राष्ट्रघात हो, सोझो राष्ट्रघात हो, गर्ने यिनै हुन् फेरि है। र तिनकै भरथेगमा चाहिँ नि यिनले अहिलेसम्म झन्डै झन्डै 2 दशक चलाए होइन, राजालाई पाखा लाएर होइन। त पहिलो काम त त्यो जगमा भएको भ्रष्टतालाई चाहिँ नि यो अरू भ्रष्टता जुन हामी कुरा गर्छौँ नि, यो पैसा खाने गर्ने त यो त दोस्रो हो क्या, यो त भनौँ तपसिलका कुरा हो, त्यो त स्वतः हुने कुरा हो क्या होइन। तपाईँ म चोर हुन्छु भनेपछि त तपाईँले चोर्ने कति, अब 1 लाख चोर्नुभयो कि 10 लाख चोर्नुभयो कि 1 करोड चोर्नुभयो, त्यो कुनै माने राख्दैन क्या। चोर भनेपछि 1 रुपियाँ चोर्ने पनि चोरै हो, र म चोर हुन्छु भनेर हिँडेपछि त्यो सिद्धियो त्यसपछि है। त यहाँ 12 बुँदेको जगमा यो जुन परिवर्तन 62-63 ल्याइयो है, यो अहिलेको तरलता, अहिलेको भ्रष्टता, अहिलेको चाहिँ अस्थिरता, यो सबैको जग त्यहाँ हो। त्यहाँ नफर्किकन र विशेष गरी काङ्ग्रेस एमाले र हाम्रा मादल रोहित पार्टी पनि है कसरी आफूलाई राष्ट्रवादी भन्ने रोहितहरू पनि कसरी यो उसमा हुन त माफीमा आएछन्, हामीलाई थाहा थिएन, हामीले सही गरेको एउटा काज अर्को काज ल्याए के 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 भन्ने त्यो चाहिँ दिएका छन् होइन। तर 12 बुँदे गर्न जानु नै चाहिँ राष्ट्रघात हो सात पार्टीको लागि। माओवादी त उतै पालिएका हुन् होइन, त्यो त कुनै प्रब्लम भएन, त्यो उनैको चाहिँ नि पाल्तु हुन्, दुईवटा पाल्तु माओवादी भन्छु म होइन। त यस सात पार्टीले जुन यो गरे होइन, यो 12 बुँदे, यो चाहिँ नि जतिको ठुलो राष्ट्रघात के पनि। अब यसलाई चाहिँ यसबारे माफी नमागिकन अहिलेको यो जग, यो अस्थिर जगमा त्यो जुन छ त्यसले हल ल्याउँदैन क्या पहिलो कुरा त है। दोस्रो कुरो यो जुन यिनले चाहिँ नि जुन संविधान होइन, अब राजासँग गरेको 5 बुँदे चाहिँ नि 11 वैशाख 63 सालको 5 बुँदेमा दुईवटा राजाले गर्ने, दुईवटा यिनले गर्ने भनेको छ र दुईटै सब पक्षले इमान्दारिता साथै आफ्नो पालन गर्ने। राजाले आफ्नो गर्ने त गरे, गर्न नहुने काम पनि संसद पुनर्स्थापन मसान जगाउने भन्छु म है। अब भने ल त्यही गर्छौ भने तिमी मिलाउँछौ गर भने बहुदलीय व्यवस्था कायम राख्ने भने राजाले अस्ति पनि त झन्डै सैनिकले लगिसकेको थियो अरे होइन, नारायणहिलमा राख्न भनेर बोर्ड सोचेको राजाले हुँदैन, यो पार्टीहरूले पनि एग्री गर्नुपर्छ भनेको छ नि। भन्नु मतलब त राजाले बहुदलीय व्यवस्था कायम रहनुपर्छ भनेर त अहिले पनि भनिरहेको छ, त्यो बेला पनि भने हो। पार्टीहरूले गर्नुपर्ने दुईवटा कुरा, 47 सालको संविधानलाई नै आधार मानेर जम्मै गर्ने भने 47 सालको संविधान शपथ खाएर च्याते एक होइन, र दोस्रो यिनले चाहिँ नि के भनेदेखि संवैधानिक राज संस्था कायम राख्ने भने त्यो पनि चाहिँ त्यहाँ च्याते। कसरी च्याते? अब यिनले त्यो गरेको थिए थिएन भन्ने, त्यो नगरे अब त्यो राजा हटाउने भनेर 62 63 यिनले गरे भए है, पछि त्यो ऐन किन फेरेको, राजाले ट्याक्स पनि तिर्नुपर्ने रे होइन, राजाको छोरी पनि राजा हुन पाउने भनेर राजा हटाउनेले चाहिँ त्यस्तो ऐन पास गर्दै हिँड्छ होइन। भनेपछि यिनले चाहिँ नि जुन 62 63मा मुगलान साहुसित गरेको चाहिँ त्यो राष्ट्रघात र राजासित गरेको चाहिँ नि 5 बुँदे सम्झौताको विश्वासघात होइन, त्यसबारे अलिकति राष्ट्रप्रति माया प्रेम, राष्ट्रप्रति चाहिँ नि इमान्दारिता भएको, विशेष गरी काङ्ग्रेस एमाले यो मादल पार्टीहरू जस्ताले होइन कोर्स करेक्सन नगरिकन माफी नमागिकन यो अहिले चल्दैन। त्यसैले यो अहिले जुन तपाईँले भन्नुभयो यो चुनाव गरेर यही भ्रष्ट जगमा आधारित सिस्टम, यही भ्रष्ट संविधानलाई मानेर अर्को चुनाव आएर गऱ्यो भने पनि आउने यही हो। खालि एउटा माथिको एउटा देउवा एउटा ओली नहोला त्यति मात्रै नै हो, तर तिनका चाहिने भ्रष्ट चाहिने हनुमानहरू नै भोलि शासनमा आउने हुन् है। त्यसैले यसले समस्या हल गर्दैन, यसले झन् अस्थिरता अराजकतामा चाहिँ हामीलाई लग्दछ। गर्नुपर्ने के हो भनेदेखि चाहिँ नि पहिले यो चलेन, 12 बुँदे गल्ती थियो, त्यहाँबाट कोर्स करेक्सन गर्नु पर्यो होइन भनेर गर्ने भने के हो भने उही फर्केर चाहिँ 47 सालको संविधानैमा मानेर त्यसमा सुधार बरु के के गर्नुपर्छ भनेर गरे भए हुन्थ्यो। र यसमा म अन्तिम कुरा एउटा भनिहालौँ, त्यो गर्छु भनेर त यो दुईवटा ठगबन्धन जुन बनाएको थियो नि रातारात काङ्ग्रेस एमालेको, तिनको 7 बुँदे उसमा त हामीले पहिले पनि कुरा गरेका छौँ, 2 नम्बर बुँदामा त त्यो संविधान संशोधन गर्ने भनेको छ नि, पहिले त किन राखेको थियो होइन?
एमाले।
मैले बुझेसम्म उनले एडमिट गर्नु पऱ्यो कि हामीले 10 वर्ष खेलेर चाहिँ बनाएको संविधान खत्तमै रहेछ, त्यो त हो नि, एडमिट गरेपछि संशोधन गर्नुपर्ने रहेछ। अमेरिकामा 200 वर्ष चलिरहेको छ संविधान, भारतमा 70 वर्ष चलिरहेको छ, हाम्रो चाहिँ नि बनाएकाहरूले नै चाहिँ संशोधन गर्नु पऱ्यो भन्न थालेपछि त यिनले फडा काम गरे, फडा संविधान बनायो भने पहिलो त काम त्यो हो। दोस्रो कुरा, 1 वर्ष त बसे नि त्यो चाहिँ त्यो 7 बुँदे एग्रिमेन्ट गरेर 2/3 बहुमत लिएर बसे, एउटा काम गरे त्यसमा संशोधनमा केही पनि गरेनन्, एउटा कमिटी पनि बनाएनन्, एउटा कुन विषयमा छलफल गर्ने भन्ने कुरो पनि बाहिर आएन। उल्टै ओलीले अब 27 सालतिर मात्रै यो कुरो हुन्छ भने आज किन लेखा त होइन? भनेपछि यहाँ चाहिँ नि पुरै यो व्यवस्था चाहिँ नि उ गरे। अब व्यवस्था परिवर्तन गर्न भनेर अब संसद छैन, ऊ छैन, कसले बनाउने, अर्को संविधान चुन्ने कुरा आउँदैन संविधान सभा होइन। भनेपछि 47 सालमा फर्किने र त्यहाँबाट सुधार गर्ने, त्यो गर्यो र त्यस अन्तर्गत चाहिँ नि अब जे गर्नुपर्ने छ चुनाव सुनाव इत्यादि गर्यो भने भोलि स्थायित्व र स्थिरता आउला होइन। नत्र भने चाहिँ नि हामी चाहिँ नि यो अहिलेको उसबाट चाहिँ त झन्झन अन्यल, झन्झन यो चाहिँ नि हिंसा, झन्झन उसमा चाहिँ नि भद्रगोल पक्षपट्टि हामी जानेवाला छौँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि। अब थप कस्ता खालका परिस्थितिहरू, घटनाहरू निर्माण हुन्छन् त्यसको पनि हामी चर्चा गर्दै जानेछौँ। आजलाई धेरै धेरै धन्यवाद।
जय होस्।